देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्रीले राष्ट्रपति रामचन्द्र पौडेल लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटका क्रममा मिश्रीको बसाइको तरिकालाई लिएर सामाजिक सञ्जालमा व्यापक आलोचना भइरहेको छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि आज बिहान काठमाडौँ आइपुगेका सचिव मिश्रीले राजनीतिक दलका शीर्ष नेता लगायत उच्च पदस्थ अधिकारीहरूसँग भेटवार्ता गरेका छन्। नेपाल विद्युत प्राधिकरणको नाफा घटेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2081-82मा प्राधिकरणको नाफामा गिरावट आएको हो। प्राधिकरणका अनुसार आर्थिक वर्ष 2081-82मा नाफा 9 अर्ब 6 करोड 70 लाख भएको छ। 2080-81को तुलनामा 37.32% कम भएको हो। प्राधिकरणले 2080-81मा 10 अर्ब 53 करोड नाफा कमाएको थियो। जनकपुर धाममा वकिलहरूलाई कारवाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय अगाडि पत्रकारहरू धरनामा बसेका छन्। गुठी संस्थानबाट 20 वर्षको लागि लिजमा लिएको जग्गा तारबार गरिरहेको समय पत्रकारमाथि आक्रमण गर्ने वकिलहरूलाई प्रहरीले अहिलेसम्म कुनै कारवाही नगरेको भन्दै जिल्ला प्रशासन कार्यालय धनुषा अगाडि पत्रकारहरू 1 घण्टा धरनामा बसेका थिए। गुण्डा नायिकाका रूपमा चिनिने राजु गोर्खाली अर्थात् राजेन्द्र बहादुर गोर्खाली आइतबार पक्राउ परेका छन्। काठमाडौँ प्रहरी परिसरको विशेष टोलीले गोर्खालीलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। बैंकिङ कसुरको आरोपमा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले वर्तमान सरकारका कदमहरू सुशासनका विरुद्धमा रहेको बताएकी छन्। जनकपुरमा आइतबार पत्रकारहरूसँग कुरा गर्दै उनले सरकार सुशासनका विरुद्ध भ्रष्टाचार जन्य आफ्ना प्रतिद्वन्दीमाथि प्रतिशोध साध्ने र जनविरोधी कानूनहरू ल्याउनेतिर लागेको आरोप लगाइन्। उनले सोही अनुरूप भूमि सम्बन्धी विधेयक ल्याइएको बताइन्। अध्यागमन विभागले सुरक्षित, मर्यादित र व्यवस्थित वैदेशिक यात्राका लागि विभिन्न 7 पक्षलाई अनुरोध गरेको छ। विभागले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै अध्यागमन प्रक्रियामा अनियमितता तथा भ्रष्टाचारप्रति शून्य सहनशीलता नीति रहेको भन्दै अध्यागमन प्रणालीलाई व्यवस्थित गर्न 7 पक्षलाई आग्रह गरेको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले 50,000 रुपैयाँ पारिश्रमिकका लागि कुनै युवाले विदेश जानु नपर्ने परिस्थिति निर्माण गर्नुपर्ने बताएका छन्। आइतबार राप्रपाको महिला संगठनको प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रममा उनले देशभित्रै रहेको जलस्रोतको उपयोग गरी उद्योग धन्दाको विकास गरेर देशभित्रै रोजगारी सिर्जना गर्नुपर्ने बताएका हुन्। उनले नेपाललाई संसारकै राम्रो देश बनाउने अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी लागेको पनि बताए। हरेक 2 वर्षमा प्रदान गरिँदै आएको वासुदेव लुइटेल पुरस्कार 2081 का लागि कार्टुनिस्ट अविन श्रेष्ठलाई प्रदान गरिने भएको छ। विगत 32 वर्षदेखि कार्टुन यात्रामा लागेका अविनका व्यङ्ग्य चित्रहरू संकलित 2वटा कार्टुन संग्रह प्रकाशित छन्। 2050को दशकदेखि कार्टुन कलामा सक्रिय अविनका कार्टुनहरू विभिन्न दैनिक, साप्ताहिक र अनलाइन पत्र पत्रिकामा नियमित प्रकाशित हुँदै आएका छन्। कुवेतमा विषाक्त मदिरा सेवनका कारण 16 नेपाली सहित 23 आप्रवासी कामदारको मृत्यु भएपछि सरकारले अवैध मदिरा उत्पादकहरूमाथि कारवाही सुरु गरेको छ। कुवेतका प्रथम उपप्रधानमन्त्री तथा आन्तरिक मन्त्री शेख फहद युसुफ साउद अल सवाहको निरीक्षणमा सुरक्षा निकायहरूले विषाक्त पदार्थ मेथानोलको उत्पादन र वितरणमा संलग्न आपराधिक सञ्जालमाथि कारवाही सुरु गरेको हो। यसरी कारवाही पर्नेमा नेपालीहरू पनि रहेका छन्। पाकिस्तानको उत्तर पश्चिम भूभागमा आएको मुसलधारे वर्षाका कारण आएको बाढीमा परी ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। विनाशकारी मनसुन, बाढी र पहिरोका कारण 300 भन्दा बढीको मृत्यु हुँदा 200 भन्दा बढी मानिस अझै बेपत्ता रहेको अधिकारीहरूले जनाएका छन्। आकस्मिक बाढीका कारण पाकिस्तान र पाकिस्तानद्वारा प्रशासित कश्मीरमा ठूलो मानवीय क्षति भएको हो। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।